कोही पनि मनुष्य महत्वाकांक्षी व्यक्तिको गालीबाट भयभीत हुन जरुरी छैन, उनीहरूको धोकाबाट भयभीत हुन जरुरी छैन, उनीहरूको निन्दाबाट भयभीत हुन जरुरी छैन, उनीहरूको आलोचनाबाट भयभीत हुन जरुरी छैन। तर तपाई महत्वाकांक्षी व्यक्तिको प्रशंसामा फस्नुभयो भने नि महत्वाकांक्षी व्यक्तिले तपाईलाई गुलाम बनाउँछ, तपाईलाई उसको वासनाको, उसको कामनाको कठपुतली बनाउँछ। तर अधिकांश मानिसहरू महत्वाकांक्षी व्यक्तिको गालीबाट ज्यादा प्रभावित भइरहेको म देख्दछु, उनीहरूको निन्दाबाट ज्यादा प्रभावित भइरहेको म देख्दछु, उनीहरूको दुष्ट प्रवृत्तिबाट मानिसहरू क्रुद्ध भइरहेको पनि म देख्छु। ती सब क्षणभङ्गुर छन्। तर तपाई महत्वाकांक्षी व्यक्तिको प्रशंसालाई सत्य मान्नुभयो र त्यसमा फस्नुभयो भने नि तपाईको जीवन तपाई स्वयंबाट यसरी भड्किएर दूर जान्छ नि। तपाई महत्वाकांक्षी व्यक्तिबाट प्रशंसा चाहने अर्को महामहत्वाकांक्षी व्यक्ति बन्नुहुन्छ र यो चिज यसरी फैलिन्छ नि। हो, यसै फैलावटमा व्यक्ति चलाक बन्छ, व्यक्ति राजनीति गर्छ, व्यक्ति धोखाधडी गर्छ, व्यक्ति सबै प्रकारका गलत हरकतहरू, दुष्ट प्रवृत्तिहरू, हिंसा, हत्या, अनेक कृत्यहरू गर्दछ। र म के भन्दछु भने नि, जसै जसै महत्वाकांक्षाको एउटा दुनियाँ हुन्छ र त्यो दुनियाँमा भय, लालच, ईर्ष्या, द्वेष, दम्भ, अहंकार, लालच सब कुरा चलिरहेका हुन्छन्, प्रवाहित भइरहेका हुन्छन् र त्यहाँ प्रशंसा पनि हतियारको रूपमा उपयोग भइरहेको। यदि तपाई त्यस्तो प्रशंसामा फस्नुभयो भने नि तपाई त्यहाँ पनि स्वतन्त्र हुन कहाँ सक्नुहुन्छ हो। यसर्थ मैले भनेको हुँ, तपाई महत्वाकांक्षी व्यक्तिको गालीबाट भयभीत हुन जरुरी छैन, महत्वाकांक्षी व्यक्तिको निन्दाबाट भयभीत हुन जरुरी छैन, महत्वाकांक्षी व्यक्तिको आलोचनाबाट भयभीत हुन जरुरी छैन, धोखाबाट, षड्यन्त्रबाट, केहीबाट पनि भयभीत हुन जरुरी छैन। तपाई बच्नुहोस् केवल महत्वाकांक्षी व्यक्तिको प्रशंसाबाट। यदि तपाई साधक हुनुहुन्छ, साधना पथको पथिक हुनुहुन्छ भने त नि तपाईको जीवनमा प्रशंसा गर्नेहरू यसरी आउँछन्, तपाईलाई देवत्वकरण उनीहरूले गर्छन् र तपाईलाई उनीहरूको वासनाको अनुकूल उपयोग गर्ने प्रयत्न गर्छन् र जुन दिन तपाई उनीहरूको त्यो वासनाको प्रतिकूल जानुहुन्छ नि, तपाईका ती महत्वाकांक्षी प्रशंसकहरू नै तपाईका शत्रु बन्दछन् र तपाई प्रशंसाबाट प्रभावित हुनुभयो र त्यसमा जकडिनुभयो भने तिनै मानिसहरू जब शत्रु बन्छन् नि, हो त्यो शत्रुभावबाट पनि तपाई यति गहिरोसित प्रभावित हुनुहुन्छ नि, तपाईको जीवनमा तपाईमा रूपान्तरण कहिले पनि निर्मित गर्न सक्नुहुन्न। तपाई अस्तित्वका समग्र दुष्ट प्रवृत्तिहरू उप करुणाभाव, साक्षीभाव, सम्यक दृष्टिले तिनीहरूलाई न हेर्न, न विश्लेषण गर्न र तिनीहरूबाट मुक्त हुन नै सक्नुहुन्छ। यसर्थ तपाई कहिले पनि महत्वाकांक्षी व्यक्तिको प्रशंसाको मोहमा वशीभूत नहुनुहोस्, किनकि महत्वाकांक्षी व्यक्तिको प्रत्येक कृत्यमा उनीहरूको नेस्त स्वार्थ रहेको हुन्छ। बचाउनुहोस् स्वयंलाई, रूपान्तरण गर्नुहोस्। न गाली न प्रशंसा। अरूले दिने कुनै पनि चिजको तपाईँ भोगी नबन्नुहोस्, किनभने ती सब तपाईँको रूपान्तरणलाई बाधा दिने प्रबल माध्यमहरू हुन्। हो, जीवनलाई रूपान्तरण गर्नको निमित्त तपाईँ कुनै पनि महत्वाकांक्षी व्यक्तिको प्रशंसाबाट बच्नुहोस्। बच्नुहोस्, यसको अर्थ उसको प्रशंसाको विरोध गर्नुहोस् यो भनिरहेको छैन, तर अन्तरबाट तपाईँ त्यो प्रशंसाको मोहमा वशीभूत नहुनुहोस्, मैले यो भनिरहेको। जीवन दुःखदायी छैन, जीवन बडा दिव्य अवसर हो अस्तित्वले दिएको, स्वयंलाई रूपान्तरण गर्ने। म प्रत्येक भिडियोमा सायद यो कुरा भनिरहेको हुन्छु। हो, जीवनको दिव्यतालाई दोस्रो व्यक्तिको, अझ महत्वाकांक्षी चलाखीले भरिएको व्यक्तिको कुनै पनि हरकतबाट आफूलाई बचाउनु। अझ तपाईँ विशेष गरेर उनीहरूको प्रशंसाबाट बचाउनु, किनकि प्रशंसा यस्तो चक्लेट हो नि जसले तपाईलाई बहुत अबोध बच्चा बनाइदिन्छ र त्यो चक्लेटको क्षणिक स्वादमा यसरी भुलाइदिन्छ नि, तपाईँ त्यो प्रशंसालाई आजीवन सत्य मान्नुहुन्छ र भ्रमलाई सत्य मान्दै तपाईँ यति गहिरो माया जालमा जकडिनुहुन्छ नि, तपाईँ तपाईँको स्वतन्त्रतालाई गुमाउनुहुन्छ, तपाईँ तपाईँको विवेकलाई गुमाउनुहुन्छ, तपाईँ तपाईँको प्रज्ञालाई मटियामेट बनाउनुहुन्छ। हो, प्रशंसा त्यो पनि महत्वाकांक्षी व्यक्तिको प्रशंसा। जसरी महत्वाकांक्षी व्यक्तिको गाली क्षणभङ्गुर छ नि, त्यसरी नै महत्वाकांक्षी व्यक्तिको प्रशंसा पनि क्षणभङ्गुर हुन्छ, क्षणिक हुन्छ। यो सत्यलाई जो व्यक्तिले जुन क्षण आत्मसात गर्छ नि, हो त्यसै क्षणबाट त्यो व्यक्तिको मुक्तिको द्वार खुल्दछ र जीवनमा उन्मुक्ति उसको सम्पत्ति बन्छ र आनन्दको हकदार पनि त्यही व्यक्ति बन्छ कि जस्तो मलाई लाग्छ।